ल नमस्कार सबैजना साथीहरूलाई, रोयल रिकन्डिसनको युट्युब च्यानलमा स्वागत छ है त। हामी छौँ रोयल रिकन्डिसन अगाडि, हाम्रो बोर्ड देख्न सक्नुहुन्छ र बाहिर चाहिँ बाटोमा बाइकहरू चाहिँ सबै हटिसकेको छ है त। हाम्रो अब नगरपालिकाको नियम तपाईँहरूलाई मैले भनिराखेकै छु र बाटोमा सबै बाइकहरू चाहिँ अहिले राख्न छोडिसकेको छौँ हामीले। र हामीसँग अहिले भएका केही बाइकहरू, यहाँ बाहिर भएको बाइकहरू पनि म तपाईँहरूलाई देखाउँछु। अनि आज दिनभरि हामीले चाहिँ यहाँ बनाउने जे जे बनाउने भनेको छौँ सबै तपाईँहरूलाई सबै बनाएर हाल्ने भनेको छु। यहाँ सबै अब हामीले जे जे बनाउनु लाग्यौँ आज नयाँ डिजाइनमा के के यहाँ अब बाइक सोको लागि हामीले केहीहरू अलिकति के अरे डेकोरेसनहरू भनौँ या के भनौँ, अगाडि फलामहरू राखेर अब भित्र बाहिर राख्न नपाए पनि अलिकति अगाडिसम्म राख्न मिल्ने बनाउँदैछौँ। म त्यो तपाईँहरूलाई म तपाईँहरूलाई त्यो सबै आज भिडियोमा देखाउनेछु। बाइकहरू चाहिँ अहिले हाम्रो भाइहरूले अलिअलि भएको दुई चारवटा बाइकहरू जुन पुछपाछ छन् त्यो म तपाईँहरूलाई देखाउँदैछु। र यो डुक 200 लु 83 पको 2021 मोडलको हामीसँग एभाइलेबल छ है रोयल रिकन्डिसनमा।
बाइक एकदम राम्रो छ, गाडी एकदम बब्बाल छ।
दामी छ नि होइन सर? ल हाम्रो अनिस सरले यसो बजारतिर गएर आउँदै हुनुहुन्छ। 2021 मोडलको डुक 200 है, लु 83 पको ABS plus FI BS6 मोडलमा चाहियो भने तपाईँहरूले हाम्रो रोयल रिकन्डिसनमा सम्पर्क गर्नुहोला। बवाल कन्डिसनमा चाहिँ एकदमै बवाल। साउन्ड सुनाइदिउँ न त खै। बडा ल यो डुक 200 पनि एभाइलेबल छ है त। र साथसाथै हामीसँग आएको छ, मैले अस्तिदेखि तपाईँहरूलाई एनएस एउटा देखाउँछु भनिरहेको थिएँ। त्यो एनएस 2021 मोडलको एनएस 200 लु 71 पको है, लु 71 पको 2021 मोडलको एनएस 200 रोयल रिकन्डिसनमा एभाइलेबल छ अहिले। अब यहाँ बाहिर मिलाएर राख्न त पाइन्न, अलिअलि हल्का फुल्का छितर छातर भएर बसिरहेको छन् बाइकहरू। र यो त्यही पनि हामीले अब भित्र हाम्रो गोदाममै सबै मिलाएर राख्नेछौँ। अहिले चाहिँ एकछिनलाई यहाँ बाहिर पुछपाछहरू भइरहेको छ है त। 2021 मोडलको लु 71 पको एनएस 200 एकदमै बवाल कन्डिसनमा छ। यो तपाईँहरूले पाउनुहुनेछ कतिमा भन्दाखेरि एफआई प्लस एबिएस जम्मा 2,60,000सम्म दिन मिल्ने रेट हो है त। यो चाहिँ अगाडि पछाडि टायर दिन्छ, 2,60,000सम्म दिन मिल्ने रेट गरी आएको छ। 2021 मोडल लु 71 पको एफआई प्लस एबिएसमा एनएस 200। र यो लु 64 पको 2020 मोडलको एनएस 200 पनि एभाइलेबल छ रोयल्टी कन्डिसनमा। 2020 मोडलको एनएस 200 तपाईँहरूले पाउनुहुनेछ जम्मा 2,40,000 रुपियाँमा मात्र है त। यो चाहिँ एबिएस हो, एफआई होइन है, नन एफआईमा एबिएसमा। यहाँ लु 52 पको 220 पल्सर हामीसँग एभाइलेबल छ अहिले। लु 52 प 2019 मोडल, सिङ्गल स्क्र्याचमा भएको, एकदमै दामी कन्डिसनमा वान ह्यान्ड बाइक हो है यो, एकजनाको नाममा भएको। यो 220 पल्सर तपाईँहरूले पाउनुहुनेछ जम्मा 1,90,000 रुपियाँमा है। अब बुलेट छ लु 39 पको रोयल इनफिल्ड। बाइक चढ्ने हो क्या मान्छे, अब आउनु त्यस्तै हो क्या, अब गोरुहरूलाई पनि बेच्न पर्ला जस्तो छ बाइक। लु 2018 मोडलको बुलेट बाइक है, व्हिलहरू चेन्ज छ, बवाल कन्डिसनमा छ। मैले पर्सनल्ली आफै लिएर हिँडिरहेको छु यो बाइक। लु 39 प 2018 मोडलको यो बुलेट जम्मा 3,60,000मा पाउनुहुन्छ। ह्यान्डलहरू सब मोडिफाई छ, बवाल आएको कन्डिसनमा छ है। र यो लु 26 पको डुक 200 पनि एकजना सरले भर्खर हेरेर बुकिङ गर्छु भनेर जानुभएको छ पैसा निकाल्न। यो जहाँसम्म उहाँले बुकिङ गर्ने कुरा छ है त। 2016 मोडलको डुक 200 जम्मा 2,25,000 प्राइस राखेको थियौँ। उहाँ सरलाई हामीले रेट पनि अझ मिलाइदिएको छौँ। र यो डुक 200 पनि उहाँले बुकिङ गर्ने भनेर पैसा निकाल्न जानुभएको छ। हेरौँ अब बुकिङ हुन्छ हुँदैन है। र हामीसँग आएका बाइकहरू म तपाईँहरूलाई सबै देखाउँदै गर्नेछु, सबैजना साथीहरूले हेर्नुहोला। र आज दिनभरिको मैले तपाईँहरूलाई सानो भ्लग जस्तो बनाएर पनि हाल्नेछु। हल्का डेकोरेसनहरू के के गर्नुपर्ने छ त्यो गर्ने हाम्रो आजको योजना छ, त्यो सबै म तपाईँहरूलाई भिडियो बनाएर हाल्नेछु, हेर्दै गर्नुहोला है त। यो कामहरू यहाँ भइरहेको छ है, राख्नेहरू के कसो राख्ने कसो कसो राख्ने यहाँ बनिराखेको छ सिस्टमहरू। यो अलिकति अगाडिसम्म सो गर्नेको लागि अब यहाँ बाटो नाली यहाँ छ कि यहाँसम्म त पर्दैन, त्यहाँसम्मको लागि अब बनिराखेको छ है, वेल्डिङहरू काम भइरहेछ। ल अहिले चाहिँ यस्तो भइसकेको छ है हाम्रो यहाँ बाइक सोको लागि। नालीभन्दा धेरै पछाडिसम्म हामीले यो सोको लागि बनाएको छौँ। र बाइक चाहिँ अहिले भर्खर राख्न नमिल्ने भएर भोलिदेखि चाहिँ सोमा यहाँसम्म सो पिसमा रेडी भएर आउँछ है त। डेन्टिङ पेन्टिङ गरेर पुरा बेन्च जस्तो देखिरहेको रहेछ यताबाट त। ल, यस्तो भएको छ है त। बाइकहरू हल्का अब यसो सो गर्न मिल्ने गर्नु पऱ्यो। भित्र पनि बाइकहरू छन् र एउटा बाइक हामीसँग आएको छ एफजेड 2013 मोडलको लु 16 पको एफजेड एस V1, होइन यस होइन है, एफजेड V1मा मात्रै हो। यसमा चाहिँ यो पाता चाहिँ जसको बाइक उहाँले चाहिँ हल्का जुगाड सुगाड हानेर लुक्सको लागि हाल्नु भएको रहेछ। यो एफजेड लु 16 पको है, 2013 मोडलको सस्तो दाममा आएको छ। यो लु 16 पको 2013 मोडलको एफजेड तपाईँहरूले पाउनुहुनेछ रोयल रिकन्डिसनमा जम्मा 65,000 रुपियाँमा मात्र है त। जम्मा 65,000 रुपियाँमा एफजेड V1 चाहियो भने चाहिँ तपाईँहरूले डाइरेक्ट कल गर्नुहोला। 2013 मोडलको एफजेड V1 है। टायरहरू अगाडि पछाडि दुइटै ठिक छ। रेट एकदम सस्तो मिलाएर भएको हुनाले जम्मा 65,000मा यो 2013 मोडलको एफजेड V1 चाहिए भने तपाईँहरूले हाम्रो रोयल रिकन्डिसनमा कल गर्नुहोला। र हामीसँग अरू पनि थुप्रै बाइकहरू भित्रतिर एभाइलेबल छन् है त। भित्र हामीसँग अरू थुप्रै बाइकहरू, स्कुटीहरू पनि हामीसँग एभाइलेबल छन्। बाहिर त अहिले पार्किङमा खासै राख्न। र तपाईँहरू पनि कुनै पनि बाइक स्कुटर चाहियो भने हाम्रो रोयल रिकन्डिसनको युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र कुनै पनि बाइक स्कुटर चाहिएमा रोयल रिकन्डिसनमा कन्ट्याक्ट गर्नुहोला। त हाम्रोमा धेरै थरी बाइकहरू आइराख्ने हुनाले म तपाईँहरूलाई भोलि पनि फेरि अर्को भिडियो बनाएर हाल्नेछु। हाम्रो भिडियोलाई सबैजनाले लाइक कमेन्ट गर्न नभुल्नुहोला। हस्, धन्यवाद।